भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य, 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 भाग्य।
तिम्रो दिदीले मलाई छोडेर भागिहालिन्। अब तिमीलाई नै हेर्छु म। हिँडे जाम। जाम अब।
एकछिन समर।
अनि रिठे, तिमीले यसलाई कति हात समातेको? घिन लाग्दैन? यस्तीलाई छुन विचार गर है, लुतो आउला नि फेरि।
मेरा सबै सपना चकनाचुर भए।
समर, सिधा सिधा भन न, मैले त के पनि बुझिनँ।
आन्टी, मलाई त बुढीले धोका दिई।
एउटा मान्छे भएर अर्को मान्छेलाई गर्ने व्यवहार यही हो? अलिकति मानवता भन्ने छैन? अनि अर्को कुरा, ऊ सफा होस् कि फोहोरी, ऊ सुन जस्ती होस् या घुन जस्ती, मलाई केही फरक पर्दैन।
बिहान 4 बजे उठाउँछन्, बेलुका 10 बजे मात्र सुत्न दिन्छन्। दिनभरि लेखाएको छ, पढाएको छ, कस्तो दिक्कै लाग्थ्यो मलाई त।
अस्ति मलाई समर भन्दै अँगालो हालेकी थिए।
अनि त्यसरी अँगालो हाल्दा के के गरिस् नि भकुन्डे? मेरो त कस्तो मुखै रसायो।
हामीलाई स्कुलमा जाँड रक्सी केही पनि नखानु भनेर सिकाउनुहुन्छ, यता हजुरबाको ताल चाहिँ यस्तो छ, मेरो बोली खोज्नै दिनुहुन्न।
अब उसलाई कसरी सध्य बनाउने, कसरी होसमा ल्याउने, केही उपाय त बताइदेऊ मलाई। जे भए पनि म उसको आमा हुँ। उसलाई चोट लाग्दा मलाई दुख्छ। मेरी छोरी कहिले ठिक होली र आमा भन्ने भएको छ। बिन्ती छ, एउटी अभागी आमाको यति चाहना पुरा गराइदेऊ भगवान।
तिमीहरूको मोती कति बलिया छन् हौ तिमीहरूका पाखुराहरू।
मेरो मम्मी न भित्र न बाहिर, कता हुनुहुन्छ मेरो मम्मी? कतै हजुरहरूले मारेर त फाल्नु भएन?
कस्तो कुरा गरेको अस्मिता, तिम्रो मम्मीलाई हामीले मारेर फाल्छौँ त? हुने कुरा पो गर्नुपर्छ अस्मिता। तिम्रो मम्मी त मान्छे मार्न खोजेको केसमा जेल परेकी छ।
छोरी, अब चिन्ता गरेर केही फाइदा छैन, आफूलाई सम्हाल। अब तेरी मम्मी आउँदिनन्।
बाबा, हजुरलाई पो मम्मीको माया चिन्ता छैन त। म त उहाँकी छोरी हुँ नि, कसरी सम्हालौँ? मेरी भगवान सरी आमा जेलमा छिन् भन्ने कुरा सुनेपछि।
अस्मिता, जानिराख, मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। तेरी मम्मी यानि कि मेरी माइजू प्रशंसा गर्ने योग्य छैनन्। अब त्यस्तै मम्मी सम्झेर बलिन धारा आँसु खसालेर बस्नु उचित हुँदैन।
हो नानी, तेरी मम्मी आमाका नाममा कलङ्क थिए। अझै तँ त्यस्तै मम्मी सम्झेर कमजोरी हुन्छस् जसले तँलाई गाली गर्ने पिट्ने गर्थे।
कस्तो कुरा गर्नुहुन्छ के फुपू तपाईँ? कुनै पनि आमाले आफ्नो सन्तानको कुभलो सोच्दिनन्। मलाई थाहा छ मेरी मम्मीले मलाई गाली गर्ने कुट्ने गर्थिन्, तर उहाँले गाली गर्नु र पिट्नुमा नि कारण छ। कारण हो म गलत बाटोमा हिँड्छु कि बिग्रिन्छु कि।
छोरी, तँ कति भावुक भएकी, तैँले किन आमा आमा भन्छेस्? उसले तँलाई जन्माएकी होइन, 10 धारा दुध पिलाएकी होइन। तँलाई थाहा छ त ऊ सौतेनी आमा हो भनेर?
मलाई थाहा छ उहाँ मेरो सौतेनी आमा हुन्। म मान्छु मलाई उहाँले जन्म दिनु भएन, 10 धारा दुध पिलाउनु भएन, तर हुर्काउनु बढाउनु भयो।
कर्म त दिनुभयो नि। अनि एउटा कुरा, म सबै कुरा सहन सक्छु, तर मेरी मम्मीको बारेमा जथाभावी भनेको सहन सक्दिनँ।
होइन, तँलाई सौतेनी आमाको कति सपोर्ट लिनु परेको? आफ्नी आमालाई भनेको भए त ज्यानै मार्न आउँथिस् होला।
आखिर यो शोभाकी आफ्नै छोरी नभए पनि बानी बेहोरा ठक्कै त्यसको जस्तै छ। खुब आमा आमा भन्दी रहेछ। तेरी त्यो आमा भनाउँदिले झन्डै मेरो ज्यान लिएको थिए।
यदि मेरी आमालाई केही मात्रै भएको भए ती माइजूको कारणले गर्दा मैले तिनको राम राम सत्य हो भन्ने बनाइदिन्थेँ।
के भनिस् रे फेरि भन् त? तैँले मेरो मम्मीलाई यस्तो भन्ने? आइज सिङ्गल सिङ्गल लडौँ, कि तँलाई मार्छु कि म मर्छु।
ए हुँदा हुँदा तैँले भान्जीलाई थालिस्।
गई रिसाले अब तेरो छोरी।
अब यस्तो पाराले हुँदैन, म होस्टलै पठाइदिन्छु। अब म फेरि पनि दोहोऱ्याएर होस्टलै हालिदिन्छु। अब वार्डेनलाई फोन हान्नु पऱ्यो। हेलो, हजुर, सुस्मिता र अस्मिता थिए नि, फेरि पनि तपाईँ लिन आउनुपर्ने बेला भयो। अलिकति यहाँ समस्या झगडाले गर्दा। हस् हस्, हुन्छ हुन्छ, ल चाँडै आउनुहोस् है त। ल दिदी, रिसाएर गई, उम्रिँदैकै 3 पाते। ल हिँड्नुहोस्, भित्रै जाउँ।
यिनीहरूले त कहिले सुख नदिने पऱ्यो के।
होइन, आज मलाई के भएको? बुढी हराएको भन्दा पनि मनिषा पागल भएको कुराले दुःख लागेको छ। त्यो दिन मेरो बुढी भनाउँदीले गालामा त्यसरी नहानेको भए ऊ घर छोडेर जान्थिन र पागल पनि हुन्थिन।
केही काम नपाएको यसको छोरी रुङ्दा रुङ्दा मलाई बरु भात पकाउनु जानु परेको छ।
हो नि, यो खुस्क्यो भने त ऊ हेर न टोक्ला जस्तो छ, टोक्यो भने त दाँतको रिहालले हामीलाई पनि पागल हुन्छ नि फेरि।
हो र दिदी, मलाई त कस्तो डर लागिसक्यो खै, देख्दै यस्तो राक्षसी जस्तो डर लाग्दैछ।
त्यही त नि।
ए मनमाया, भात पाकेन?
कति चिच्याएको म मेसिन हो र, आगोमा फुकी फुकी पकाउन कति गाह्रो हुन्छ, पकाउँदैछु त।
म आफै पकाउँथेँ नि छिटो। नडराउ मिरा, बाघदेखि त डराउनु नि, यस्ता भुसुनादेखि के को डर?
होइन दिदी, अब यो घरमा बस्न खतरा छ, देख्दै यस्तो राक्षसी जस्तो डर लाग्दैछ।
के रे तँलाई यो घरमा बस्न मन लाग्दैन भने निस्केर गयो भइगयो नि। हिजोको दिन बिर्सिस् तैँले?
होइन दिदी, यो हजुरको बहिनीले भन्न खोजेको के हो? मैले जति दिनसम्म यहाँ घाँस बास पाएँ मलाई यही भयो। अब म जान्छु दिदी।
नजाऊ मिरा नजाऊ, त्यसले भनेर हुन्छ? म छु नि, त्यसले भनेर कहाँ हुन्छ त? कहाँ जान्छौ नानी?
मेरो भाग्यले जहाँ पुर्याउँछ म त्यहीँ जान्छु दिदी। म एउटा भाग्यले ठगिएकी नारी त हुँ। आजसम्म यहाँ बसेँ यति वचन खानलाई त रहेछ।
सबै कुरा भाग्यलाई नदोष न मिरा, सकेसम्म सोच, नजाऊ। ए त्यो पागलले खुस्की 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 त्यहाँ खुस्किन लागि हेर मनमा त्यो छोरीको खुस्किने हामीलाई आउला टोक्न।
के तपाईँलाई पनि त सम्हाल्न मिल्छ नि।
अनि हामीलाई टोक्यो भने के गर्ने?
के टोक्ने? यो कुकुर हो र तपाईँलाई टोक्न?
कुकुरभन्दा डेन्जर। नजाऊ नि त मिरा, अझै पनि केही सोच हेर।
भयो दिदी, कहीँ गएर नि मैले सुख पाउने होइन, भयो छोडिदिनु।
गए हुन्छ गए हुन्छ, मेरो यति रौँ पनि हल्लिँदैन।
जान्छु, तिम्रो घरमा बस्न परेको छैन मलाई।
तँलाई छिना राक्षसीलाई नि कति के के भन्नु पर्यो, बिचरा कति मन दुखाएर गई लक्षिना।
बिचारी अब कहाँ जान्छ होला, के खान्छ होला, कति दुःख पाउने होला। आ जाउँ त, अस्ति हाम्रो 10 गते समूहको नि बैठक बाँकी छ।
यो आमा पनि कहाँ जानुभएको होला? लखर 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 हिँड्नुहुन्छ बुढी मान्छे भएर। मामा घरमा फोन गरेर सोधे पनि छैन भन्छन्, गाउँले कसैलाई सोधे भने नि छैन भन्छन्। कहाँ चाहिँ जानुभएको होला कि यो आमा? आफूलाई कति आपद परेको छ, यही बेला आमाको खाँचो पर्ने। यही राक्षसी दिदीहरूले पनि गर्दाखेरि मलाई साह्रै दिमागै आउट भइसक्यो।
साथी भए पो रमाइलो हुन्छ, साथी नभएपछि एक्लै के गर्ने? मिज्यूलाई यसो घरको रेखदेख गरिदिनुहोस् है भनेको थिएँ, अब खोइ गरिदिनु भयो कि गर्नु भएन, अब घर जान पर्यो।
ल दिदी, छोरी भदैनी भनेर छटपटिनु हुन्थ्यो, अब त मन शान्त भयो होला, आडैमा छन्।
अँ भाइ, शान्त भयो मन त, तर अस्मिताको मुहारमा खुसी नै छैन। ऊ छोरीले कापी कलम लिएर पढ्न बसेकी छ, अर्कीले पुरपुरोमा हात राखेर।
होइन हौ छोरी, अझै रिस मरेको छैन? हेर त सुस्मिता भान्जीले कसरी पढेर बसेकी छन्, तँ भने घुर्की लाएर मेरो टाउको नै खाने भइस्।
मामा अनि आमा, हजुरहरू एकैछिन अस्मितालाई नकराइकन बस्न सक्नुहुन्न? बिचरी एकछिनपछि त पढिहाल्छ नि। अब त ठुली भइसकी, के गर्दा राम्रो के गर्दा नराम्रो उसलाई थाहा भइसक्यो।
भोबो सुस्मिता, तैँले पनि मलाई माया गरे जस्तो गर्नु पर्दैन, सबै एक से एक छौ।
हेर अस्मिता, तेरी म फुपू हुँ, तँ पनि मेरी छोरी जस्तै होस्। तँलाई र सुस्मितालाई उत्तिकै माया गर्छु, तँ किन बुझ्न खोज्दिनस्? मैले सम्झाउँदा नमाने पनि बाबाले सम्झाएको त मान।
यसलाई मैले माया गरेर पुलपुलेकी हो। सानैबाट दुई चार थप्पड लागेको भए ज्ञानी र समझदार हुन्थी। घरिघरि त अचम्म लाग्छ, हाम्रो कुल खानदानमा कोही पनि जन्मेको थिएन।
मलाई थाहा थियो बाबा, हजुर पनि एक दिन आफ्नै दिदी र भान्जीको पक्षमा लागेर मलाई एक्लै पार्नुहुन्छ नभन्दै आज त्यही भयो। सानैमा किन दुई चार झापड हानेको भए सुध्रिन्थ्यो भन्नु पर्यो? अझै के बिग्रेको छ र घाँटी रेटेर मारिदिनुस् न।
के अब म तँलाई मारेर तेरै सौतेनी आमा जस्तै जेलमा जाउँ? तँ जस्तो जिद्दी र घमण्डी केटीलाई पो मेरो माया छैन, तर मेरो दिदी र भान्जीलाई छ नि। तँलाई मर्नै मन लागेको छ भने जान मर।
जान हौ भाइ, भदैनीलाई रोक, होसमा छैन जोसमा छे, केही तलमाथि गरी भने।
त्यही त नि मामा, उसलाई रोकौँ न, फेरि साँच्चीकै मऱ्यो भने के गर्ने नि? डोरी लिएर गएकी थिएँ।
मेरो दिदीको र भान्जीको डर कति बढेको, त्यो मेरो रगत हो। त्यति साह्रो तातेर पोल्दैन, बरु एकैछिनमा सेलाउँछ। मान्छेलाई जति बाँच्न गाह्रो हुन्छ, मर्नलाई 3 गुणा गाह्रो हुन्छ। तिमी चिन्ता नगर भान्जी, त्यसलाई केही पनि हुँदैन।
होइन, अब यसरी झोक्राएर कति बस्नु? मनिषालाई जसरी पनि होसमा ल्याउनै पर्छ। बिचरीलाई कतिन्जेल बाँधेर राख्नु? अब मनमाया आन्टीलाई भनेर कतै लैजान्छु। साम दाम दण्डभेद लगाउनै पर्यो। आन्टी, के भयो हजुरलाई? किन टोलाएर बस्नु भएको?
किन नि रेठे, छोरीको चिन्ता लागेर। ल बुढेसकालमा बौलाएकी हुन्थी भने नि ठिकै थियो, बल्ल 20 वर्षकी भए, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर यही हो। अब त बिस्तारै बिस्तारै बिहे गर्ने बेला पनि भइसक्यो।
त्यही त नि आन्टी, मनिषालाई घरमा मात्र राखेर ठिक हुँदैन। मनिषालाई मसँग पठाउनु, म जसरी भए नि ठिक गराउँछु।
त केही काम नपाएको ट्यापेर हुतियाराले मेरो दिदीलाई कसरी ठिक बनाउँछस्? त डाक्टर होस् र मेरो दिदीलाई ठिक पार्न।
बाबु, तैँले रिठेलाई यसरी गाली नगर न। रिठे पहिला जस्तो छैन, ऊ अहिले सुध्रिसक्यो। मैले मेरो छोरीलाई जति माया गर्छु नि त्यति नै माया गर्छ रिठेले।
माया गर्छस् कि के गर्छस् थाहा छैन र मलाई?
तैँले भन्दा बढी मैले बुझेको छु। याद राख, चोर चोर जहिले नि चोरै हुन्छ। एकचोटि चरित्रमा दाग लागेपछि न धोएर जान्छ न रोएर।
हो फुच्चे, तैँले ठिक भनिस्। म चोर नै हो, यो कुरामा त मन दुखाउँदैन, तर यो कुरा चाहिँ सत्य हो। म मनिषालाई साँचो माया गर्छु। तैँले मलाई जतिसुकै घृणा गर, तर म यिनको पछि लाग्न छोड्ने छैन।
रिठे, मलाई थाहा छ तिमी दानवबाट मानव बनिसक्यौ। बरु भाइको कुराले मन नदुखाऊ। बानी यस्तै छ, सम्झाउने काम अब मेरो भयो। कति उभिएको, एकछिन बस्दा हुँदैन र?
बस्न त हुन्थ्यो नि आन्टी, तर म एउटा बिन्ती बिसाउन आएको। मनिषालाई केही दिन मसँग पठाउनुहुन्छ कि भनेर। म उसलाई यस्तो हालतमा देख्न सक्दिनँ। हजुरको अनुमति पाए म यिनलाई कतै नौलो ठाउँमा लगेर यिनलाई होसमा ल्याउने कोसिस गर्छु।
हेर त हेर, कस्तो सुन्दा पनि बिहोसै हुने कुरा गरेको। अझै नौलो ठाउँमा लगेर होसमा ल्याउने कोसिस गर्छु रे। मलाई थाहा छैन र तेरो नियत कस्तो छ? त गइहाल, फेरि मेरो दिललाई तैँले बलात्कार गरेर मार्न नि बेल लाउँदिनस्।
तैँले यस्तो आरोप नलगा न बाबु। तँलाई कतिचोटि भनौँ, रिठे सुध्रिसक्यो। जति मलाई मेरो छोरीको चिन्ता छ नि, उसलाई नि त्यति नै छ। विश्वास छ मलाई, रिठेले मेरो छोरीलाई केही नराम्रो गर्दैन।
पछि केही नराम्रो भयो भने मसँग रुन नआउनु नि आन्टी।
रिठे, मेरो छोरीलाई यदि होसमा ल्याउँछौ भने खोलेर लैजाऊ। बाबु हेर त, बिचरी होसैमा छैन। कसरी लान्छौ रिठे? यस्तो हालतमा छ, तिन चारजना मिल्दा त सम्हाल्न गाह्रो हुन्छ।
चिन्ता नगर्नु आन्टी, म राम्रोसँग लैहाल्छु नि। अनि
ल फेरि दायाँ बायाँ हेर्न नि फेरि त्यही कट्टा।
ल ल रिठे।
चुप त फुच्चे, नउम्रिँदैको तिन पाटे।
रिठे बाबु सुन्नु त, अलि ध्यान दिएर लानु है।
हस् आन्टी, म राम्रोसँग लैहाल्छु।
मासाला पाटे, तैँले यो सामान पनि विदेशीको झ्या बानी छैन त?
ए हाउकुर नगर भकुन्डे, बरु भन त्यो दाउरी पागल भएको छ भनेको नि तैँले। खोइ त म त कतै पनि देख्दिनँ त। कुम्बा
खोइ हिजो अस्ति यतै बाटोतिर बिजोग तरिकाले बसिरह हुन्थी, आज कता गइछ कुन्नी?
अब यसरी हिँडेर हुँदैन हेर केटा, अब त्यो केटीलाई भेट्यो भने सिधै काम तमाम गरिदिनुपर्छ।
हेर हेर यसको जिन्दगी, कुनै दिन दुई दुईवटा तरुण लिएर हिँडेको थियो, आज हेर एक्लै घोसे मुन्टो लगाएर बस्नु परेको।
त्यही त, एउटा त पागल भएको छ रे, अर्को चाहिँ कहाँ गएछ?
एकछिन एकान्तमा बस्छु कि भनेको त्यो पनि पाइनँ। मलाई तिमीहरूको प्रश्नको जवाब दिएर बस्नु छैन, यहाँबाट जाँदा हुन्छ।
यहाँबाट जाउँ कि नजाउँ यो तेरो चासोको कुरा होइन। हामीलाई बस्नु मन लागे बस्छौँ, जानु मन लागे जान्छौँ, तैँले भनिराख्नु पर्दैन।
किन बोल्दैनस् है कोही बेलाको मित्र? एउटी त पागल भई, अर्की चाहिँ कहाँ गई? कि पहिला गई?
कुन्नी मलाई के थाहा पहिलो गए कि कहाँ गए। होइन, तिमीहरूलाई एकचोटि भनेको लाग्दैन? मलाई एकछिन शान्त बस्न देऊ।
छ्या, हिँड्बो पाटे, यस्तासँग बोलेर के फाइदा, गोलाई चलायो गन्ध।
नमस्कार मिजु भैसरी।
नमस्कार
भैसरी नमस्ते मित हजुरबा।
हेलो नाति, स्याबास।
बस्नुहोस् मिचु।
ल ल बस्नै पर्यो। आइया,
मिचु दमौलीबाट कहिले आउनुभयो?
अहिले बिहान आएको म।
ए, अनि उतै राम्रै हुनुहुन्छ?
राम्रै छ उतातिर, यतातिर ल ल।
राम्रै छ।
ए मेजु, साह्रै प्यास लाग्यो पानीको, पानी खाऊँ न।
जाऊ त नाति, हजुरबालाई पानी लिएर आऊ।
हस्, लिनुहोस् हजुरबुवा।
ल्यो बाबु ल्यो। धेरै धन्यवाद मेजु, घरको रेखदेख गरिदिनु भयो, धेरै धन्यवाद मेरो घरमा।
धन्यवाद पर्दैन नि मिच्यु, म तपाईँकै मान्छे त हो नि।
ल हजुरबा, तपाईँहरू गफ गर्नु, म एकछिन गाउँ डुलेर आउँछु।
गाउँमा गएर छिटो आउनु नि नाति, ट्याममा।
हस्।
ल मजु, म जान्छु।
जानुहुन्न मिच्यु, नाति तपाईँ हामी तिनजना सँगै बस्नुपर्छ।
बस्ने र मेजु, फेरि गाह्रो हुने हो कि?
कस्तो कुरो गर्नुहुन्छ क्या मिच्यु, गाह्रो मान्ने भए मिच्युले किन यता बसौँ भन्थ्यो र मैले। बाहिर साह्रै जाडो भयो मिच्यु, भित्रै बसौँ, यसो चिया पकाएर खाउँ।
आज त म जसरी नै मर्छु मर्छु। मेरै बाउलाई मेरो माया लाग्दैन भने म किन बाँच्नु?
दिदी, यो के गर्नुभएको दिदी?
रिजन भाइ, मलाई नरोक, मलाई बाँच्ने रहर पुगिसक्यो।
मरेर समस्याको समाधान हुन्छ? अझै बाँच्न रहर पुगिसक्यो रे, कसरी भन्न सक्नुहुन्छ क्या यस्तो कुरा?
तँलाई पो केही पिरै छैन त भाइ, म जस्तो पीडाले बाँच्नु पर्या भए मात्र थाहा पाउँथिस् मान्छे किन मर्न खोज्छ भनेर।
दिदी कति सजिलै भन्नुहुन्छ है, मलाई केही पिरै छैन। कमसेकम हजुरको बाबा मम्मी जिउँदै हुनुहुन्छ, तर मेरो हेर्नु त बाबा मम्मी नै भूकम्पमा परेर मर्नुभयो, तर पनि म बाँच्ने कोसिस गरेको छु।
रिजन भाइ, मलाई त आफू मात्र पीडामा परेको छु कि जस्तो लाग्थ्यो, म भन्दा त तँ पो बढी पीडित रहेछस्। अनि तँलाई धेरै धेरै धन्यवाद भाइ, आज तैँले मेरो आँखा खोलाइदिस्। अब म मर्दिनँ। अब म घर जान्छु, तँ नि घर जा।
ल ल, डोरी चाहिँ म लिएर जान्छु।
ल।
अब यिनलाई बाँधेर सिस्नो पानी लाउँछु। यति गर्दा नि यिनी रोएर कराइनन् भने अर्को उपाय सोच्नुपर्छ। यति गर्दा नि होस आएन।
भाग्य।